यो सिमपाखा भन्ने ठाउँमा हो, ठ्याक्क जोडेको ठाउँमा चाहिँ फुटेको छ। यहाँका स्थानीय वासीले हामीलाई खबर गरे अनुसार हामी यो स्थानमा आएको छौँ। अहिले यहाँ विनोद, म, पुत्र भक्त तिनजना चाहिँ फर्स्टमा आइपुगेका छौँ। असार 3 गते आज हामी यो पटनाली र सिलपाखा भन्ने ठाउँमा पाइपलाइनमा समस्या आएको हुनाले हामी आज त्यतातर्फ जाँदैछौँ।
आएन एकजना त्यहाँदेखि आएको
आउँछ। हाम्रो सुखराम गुरु, सुखराम गुरु फेरि हात हल्लाउनुहोस्।
धेरै दिनु राम्रो नि होइन नि। हेलो।
आज चाहिँ हामी यो सिमपाखा भन्ने ठाउँ जाँदैछौँ। त्यहाँनिर हाम्रो पाइपलाइनमा समस्या आएको हुनाले हाम्रो टोलीहरू आज त्यतापट्टि जाँदैछ। आउनुहोस् आउनुहोस् ल।
बजाइन्छ बजाइन्छ।
हाम्रो टोलीहरू यो यसरी आउँदैछ। यो उकालो उकालो हामी चढ्दैछौँ। हामीलाई त्यहाँ पुग्न करिब करिब 1 घन्टा लाग्नेछ, जहाँ हाम्रो समस्या भएको ठाउँमा। हाम्रो टोली आउँदैछन्। एक टोली हामी यतापट्टि सिमपाखा भन्ने ठाउँमा छौँ, अर्को टोली हाम्रो पटनालीमा त्यहाँ काम भइरहेछ। हाम्रो समस्या भएको ठाउँतर्फ हाम्रो टोलीहरू जाँदैछन्। यसरी उकालो, यो उकालो। सिमपाखातर्फ। हामी अहिले यो उकालै उकालो यो केराघारी सिमपाखा भन्ने ठाउँ जाँदैछौँ। उकालै उकालो छ। हाम्रो साथीहरूले मिसिन काँधमा बोकेर अगाडि बढेको बढेछ। हाम्रो अलि टोली पछाडि आउँदैछन्। अहिले त्यो समस्या भएको स्थानमा चाहिँ यहीँको स्थानीयवासीद्वारा देखाउने काम भइरहेछ। हामी त्यतातिर जाँदैछौँ। यो सिमपाखा भन्ने ठाउँमा हो, ठ्याक्क जोडेको ठाउँमा चाहिँ फुटेको छ। यहाँका स्थानीय वासीले हामीलाई खबर गरे अनुसार हामी यो स्थानमा आएको छौँ। अहिले यसलाई अब हामी जोड्ने काम गर्दैछौँ। यसलाई अहिले पाइपमा भएको पानी फाल्ने काम भइरहेछ। त्यसपछि यसलाई सुक्खा भएपछि फेरि हामी जोड्ने काम गर्छौँ। यो यसरी यहाँ जोडेको ठाउँमा चाहिँ फुटेको छ। यसलाई अब हाम्रो केही थप मेन पावर आउँदैछ, त्यसपछि यसलाई जोड्ने काम गर्दैछौँ। यसलाई पाइपमा भएको पानी फाल्ने काम भइरहेछ। यसलाई पनि विनोद, यसलाई पनि यहाँ भएको पानी फाल्नुपर्छ होला। त्यो पाइपमा भएको पानी फाल्नुपर्छ, भरे फेरि पानी अरू टुक्को चुको चुको गर्छ कि। अहिले यहाँ विनोद, म, पुत्र भक्त तिनजना चाहिँ फर्स्टमा आइपुगेका छौँ। हाम्रो बाँकी टोली ब्याकमा छ, आउँदैछ। हाम्रो यहीँ घर भएका स्थानीयवासी बले राईद्वारा चाहिँ हामीलाई जानकारी भएको हुनाले हामी अहिले यहाँ मर्मत गर्न आइपुगेका छौँ। उहाँ चाहिँ यहीँ स्थानीयवासी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो थप टोली आइपुगेछ। अहिले अब हामी काम सुरु गर्नु गइरहेछौँ। बले कता गयो? अब हामी यहाँ छिटोभन्दा छिटो काम गर्नु गइरहेछौँ। यसलाई जोड्ने काम गर्दैछौँ।
लाइनमा धन्दा थामेको जस्तो सर यो। तपाईँको उहाँ माथि चौरन्डादेखि झारेको पाइप यो। आमामामा।
268 stick number.
उहाँदेखि झारेको पाइप त त्यो त।
200 नम्बर उता। यहाँको कति मिटर उता छ भन्नु खोजेको
मोहन
लगभग 3-4 किलोमिटर होला।
ल आगो फुक न, आगो फुक, छिटो आगो फुक। त्यो प्लेट तताउँदै गरौँ।
मट्टी
मर्तल खोइ।
यहाँ छ।
लाइटर
लु त्यो पाइपलाई तल फाल्नु त, पाइपमा भएको पानी तल।
अनि आएको चाहिँ किन तल फुकेको त?
लु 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 पाइपमा भएको पानी मात्र फाल्ने।
ए म यता म यता म यता म यता म यता म यता
ल
अलिक उचालिदिनु त त्यो।
म यता प्यारसँग गरौँ है।
पानी छैन रहेछ हौ, लोत्रे उतै गयो, पानी छैन, पानी उतै गयो।
पानी उतै गयो, त्यहाँ उकालो अझ तलतिर
उतै गयो। त्यसले चाहिँ के भन्छ है,
अहिले पाइपमा भएको पानी हामी फाल्दैछौँ।
जो यो कोका
कस्तो छ पानी, तातो छ कि चिसो छ हौ?
चिसो छ नि हौ पानी।
एकछिन ल, यहाँ तल अलिअलि झारौँ कि हौ, उठाउँ।
होस् होस् दाइ, नझार्दा हुन्छ,
होइन अब त होइन, पाइपमा पानी आएन भने भइहाल्यो नि।
यहाँ आउँदैन अब।
पर अब यति नै हो, जे जति भए पनि हामीसँग। तानौँ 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 त्यसलाई। पुत्र भक्त कहाँ गयो? ल त्यो घोचा काटा त क्याफेवाला चार पाँचवटा।
उठाउने
ल काटा काटा घोचा काटा जाऊ, चार पाँचवटा कताबाट हुन्छ? ऊ परतिर गएर यसो हेरेर लिएर आऊ त।
घोचा 5-6वटा चाहिँ
क्याफेवाला क्याफेवाला।
पाइप उचाल्नु।
अहिले हामी यो 12 बजेर 33 मिनट भएको छ। हामी यो सिलपाखा भन्ने ठाउँमै छौँ। हामीलाई यहाँ आइपुग्न पनि 1 घन्टा अलिकति बढी लाग्ने रहेछ। खोलै खोला फेरि त्यसपछि तेर्सो। अहिले हामी यो डाँडामा अब यहाँ हामी काम सुरु गर्दैछौँ।
केही हुँदैन कि भिज्ले पनि। ए गग्रे बुढो छैन एउटा।
ल जोरसे बोल।
काठ लगाउँ त।
मुनिबाट लगाउँ, तलपट्टि घुमाउनु, तलपट्टि घुमाउनु, तलपट्टि घुमाउनु। थाम्दैन, थाम्दैन, थाम्दैन,
यहाँ
हात चिप्छ।
हुँदैन त्यो, हुँदैन हुँदैन हुँदैन, दुःख नगर, थाम्दैन।
थाम्दैन, हुँदैन भाइ, हुँदैन।
अलि पाइपले हिर्काएर दिनमुनि मात्रै झार्छ।
ल अनि भित्तामा ठेनु। यहाँ यता रुखमा राखौँ।
असार 3 गते आइतबार सिलपाखा भन्ने ठाउँमा हाम्रो पाइपलाइनमा समस्या आएर हाम्रो मोबाइल टोली यहाँ अहिले काम गरिरहेछ।
काठ लाउने है सबैले। अरे अरे काठ लाउने नै मिलेन।
अहिले बासी छ र
अझै माथि, ओहो पुगेन नि यार।
हाम्रो यहाँकै स्थानीयवासी बले राईज्यूबाट हामीलाई खबर भयो कि हाम्रो पाइप फुट्यो भनेर।
तलतिरै फर्काउँछ, मैले पनि त्यही भनेको कि ठिक छ नि, अहिले त ल यो ठिकै हो नि, यतिले त त्यो काठ
त्यसपछि हामी यहाँ आएर अहिले काम सुरु गरिरहेछौँ। उहीँ हुनुहुन्छ।
काटौँ कापे अरू अझ एउटा अलिक कसले काटेर लिएर आएको कापे? तपाईँले
त्यो त होइन, त्यसलाई अलिक उठाएर गरौँ न, उठाएर फालिन्छ।
हालिन्छ।
ओ आगोको मान्छेबाट
आएको मुनि फाल्यौँ कि त्यो पाइपमा भएको पानी सबै तर्किन्छ नि त।
अनि यताको पनि त्यसरी नै गर्ने होइन, सबै उताबाट उचाल्दै तलतिर।
उचाल उचाल उचालिहाल्छ। यो केराले पो अप्ठ्यारो गर्ने हो।
होइन यो केरा खेततिर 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 टुप्पाबाट पनि उचाल्नु।
उठाउँ उठाउँ उठाउँ, अझै अझै
अब यो केरालाई पो
एकछिन ल, केरालाई यता
माथि चढ्नु पर्छ, उसमा चढ्नुपर्छ एकजना। एकजना त्यो मुढामाथि चढेर
फेरि कर पर्दैन त, ऊ मुढामाथि चढेर पनि कर पर्दैन हो।
लड्छ है बिस्तारै, सावधानी अप्नाऊ है साथी हो, साथी हो, सावधानी अप्नाऊ।
केरा लड्ने भयो, लड्दैन लड्दैन।
उता झार्नु नि, लड्दैन लड्दैन।
ल ल ल ल तल झोला छोड्दे छोड्दे छोड्दे
छोड्ने होइन, छोड्ने होइन, छोड्ने होइन।
खेल्दिउँ न खेल्दिउँ न।
त्यो झोला झोला होइन, हटाउ हटाउ, त्यो झोला भिज्छ तल, हटाउ।
भिज्दैन भिज्दैन भेट्दैन भेट्दैन। यो चौकी निकालौँ न, त्यहाँ उकालो भयो कि
फेरि यहाँ लट्केर पानी जमिन्छ फेरि।
कुन यो पनि कस्तो चिप्लेको के म
एकछिन दुईजना है, त्यतिले मात्रै कहाँ हो, सबैले गरौँ न।
यो अझै बाँकी नै
अलिक मजाले फुक्नु न पदममा, त्यसलाई मजाले तताउनु त त्यो प्लेटलाई। पुत्र भक्त कता छ? एकपल्ट त्यो परसम्म, एकपल्ट पाइपलाइनै पाइपलाइन जाऊ त, पाइपको अवस्था कस्तो छ हेर आऊ त। अब फेरि डबल डबल आउनु पाइँदैन, आज आएको बेला एकपल्ट हेरिहाल्नुपर्छ क्या पाइपको अवस्था कस्तो छ।
नापेको छ यहाँ पल्लोपट्टि त हामीले। त्यति मात्रै होला, त्यहाँदेखि उता नाप्नु। जुन बाटो आयो त्यही बाटो फर्केर गएको। राजु सर हराएर फुरुरु कामले निस्केको।
हो नि, अहिलेसम्म त हस्त सर कोही नै आएन, कोही नै, हामी चार पाँचजना मात्रै हो।
पाइप पनि तानिदिने, ठिक ठिक ठाउँमा ल्याउने, उहाँदेखि पाइप झारेको पाइपहरू सबै लिएर यहाँ पल्लो भित्तामा थुपार्यौँ। ए यहाँदेखि त कोही नै आयो, त्यहाँदेखि उता पो
ठिकै छ त, तपाईँहरूको कामको मूल्याङ्कन एक दिन हुन्छ, इतिहासले सम्झिन्छ नि त बाबा।
न केबीले नै सोध्थ्यो न दत्त दाईले सोध्थ्यो। तपाईँहरू त अब बिजी नै हुनुहुन्थ्यो, उ गरेको मजाले भेट त हुँदैन थियो।
मैले चिपेर ल्याएर राखेर हो।
तपाईँहरू अब बिहान हिँडिहाल्नुहुन्थ्यो, हामी अब यहाँ लिएर उताबाट बोकेर ल्यायो।
म एक दिन गएँ नि सर, त्यहाँदेखि काबु भएन। मलाई टिपेर ल्याएर कसले राखेर
शङ्करले डोकोमा बोकेर ल्याउने सामान उहाँ भात पकाउनुको लागि डोकोमा
साथी, त्यसलाई त पछिसम्म राख्दा नि हुने रहेछ हौ।
कि त्यो हामीले के सपोर्ट गर्नुपर्छ हामी गर्छौँ, तपाईँले जे गर्नु सक्नुहुन्छ।
दाँत झरिगएको रहेछ हौ।
अहिले त्यो
हामी सर्वे गरेर अनि उहाँबाट इन्डिङ गरेर यो बाटोबाट तल झरेको, पछि दोस्रोचोटि आएर उयो घरमा भात पकाउनु लाग्यो नि त, यो दाइको घरमा।
बाघको दुध खायौँ नि दाइ, पर सजीवन पनि लग्यौँ नि, त्यहाँदेखि म 2 दिन कि 3 दिन आइनँ नि त,
अँ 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 त्यो बाघको दुध खाएको त उहाँ पर, अनि त्यो त अझै टाढो छ।
त्यहाँदेखि म आएँ।
के छ पुत्र भक्त पाइपलाइनको अवस्था उता? काहीँ केही छैन नि होइन? अब आएको बेला हेरिहाल्नुपर्छ क्या, फेरि फेरि यहाँ आउनु पाइँदैन। पाइपलाइनको अवस्था कस्तो छ के छ भनेर। सबै ठिक छ होइन?
जो अग्लो छ उसलाई हो कि तिमी गयो भने
ल आऊ यता।
अहिले यसमा लाएर सबैले उचाल्दा नि उचालिन्छ।
होइन, उसिलो अघिको ठिकमा
उसो भने अलिक उता लाउनु छड्के पारेर अनि ठेल्नु त्यो उयो भएको।
परै परेन।
ठेल्यो।
आयो
तर
लु
अझै
अझै लु भयो धेरै एकछिन उता फेरि उता गयो,
ल ल ल अब यसलाई यतिले भयो धेरै भयो, धेरै
यसलाई अब उता भयो
थोरै उचाल्नु त, थोरै उचाल्नु त,
होइन उता उता
उता जान्छु फेरि उता भयो भयो भयो।
बङ्ग्रै गएर लडिन्छ नि।
यो टुचनले अलिक तान्नु पर्यो। पानी आयो।
पानी अलि हल्लाउनु पर्छ हो।
अँ
जाँदैन अलिकति लम्बेन
यो मासतिर उचाल्नु पर्छ ल मलाई भाइ।
यसलाई सार्नु
यहाँ पनि सामान पऱ्यो नि त यहाँ।
यहाँ थाम्नु न, ओली उचाल्नु
ल पर्छ ल यता आउनु। समात्नु पर्दैन होला। होइन लड्छ गौरो समात्नु पर्छ।
होइन लड्छ।
सिस्नो गाडीमा रहेछ कुनै, म त फुटेको पनि थाहा हुँदैन।
एकछिन भाइ
केमा? सिस्नो गाडीभित्र
ढेकाल्नुपर्छ है।
उचाल्नु हुँदैन किन?
यहाँ सार्दा उँभो जान्छ पाइप क्या।
ल ल ल हामीले ठेल्यौँ है, कहाँ बिग्रिन्छ
उता ढेकाल्नु तपाईँले ल
ल ल ल भयो भयो।
यहाँ ढुङ्गामा अड्काउनु एकछिनै।
यसरी ल्याउनु पर्छ।
एउटा तिखाएर हो त्यही गाडिदिउँ म भले भाइ, त्यही समातेको पनि छ त।
लिएको छ भइहाल्छ।
अलिकति
यहाँ हान्नु नि, यहाँ
त्यही तिखारौँ न।
उता उता भयो भयो त्यसले हुन्छ।
बनाउनु आएको मान्छे बनाएर पठायो भने बस्छ त यार। भरेन हल्लिने टाउको मात्रै बनाएर आएको, दुनियाँ छक्क पर्ला नि फेरि, टाउको पो हल्लिने बनाएर।
लु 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 त्यो छोडिदिउँ भाइ। छोडौँ है।
सिलपाखा भन्ने ठाउँमा हामी यो पाइपलाइन बनाउँदैछौँ। यहाँ फुटेको थियो, यसलाई बनाउने काम भइरहेछ।
केरा अलिक जस्तो लानु पऱ्यो। के पो लानु
यहाँ सकेपछि हामी तुरुन्तै पानी खोलेर फेरि पटनाली जानेछौँ। त्यहाँ पनि हाम्रो एक टोली काम गर्दैछ।
के भयो भयो, छिटो छिटो छिटो।
पहिलेको बाटोमा, पहिलेको बाटोमा
ए यो रोटी झन्डै खोला खुरुतै भयो।
होइन
होइन यो पहिलेको बाटो भेट्दैन यहाँ त झन्।
सिस्नो गाडी सिस्नो गाडी के को कहाँ कहाँ पुग्छ हौ, त्यो लट्ठी लान केही आउँदैन।
परदेखि सबैले बोक्नु भने त हुन्छ हौ। आउँछ आउँछ, परैदेखि बोक्नुपर्छ सबैले,
परैदेखि नै बोक्नुपर्छ।
घोचा पनि छैन।
एक एक मिटरमा आउँछ,
के अरे प्रकाश,
फोटोमाथि माला टाँगिने गरेर भेटियो भने पो साह्रो छ, फुलको माला।
बुलेट नतिर्ने त के।
केही पनि हुँदैन।
अनि के आइ अब यो
तपाईँहरू बान्तवा कि कुल्लुङको?
ल पस्नु भयो।
हामी बान्ता भयो।
बान्तवा जस्तो जस्तो।
यहाँ तेरी गरी यस्ता नातिहरू बोक्यो बोक्यो घोप्टो घोप्टो।
ल ल राइट ल
ए बलु।
अलिअलि सिस्नुले पोल्दा त केही हुँदैन हौ।
अलैँची फाँडेको याद आयो है पहाडमा। उचाल्यो।
यस्ता नापे पाइप ल ल ल ल ल।
ल
एक फुट त सर्यो साथी।
ल फेरि
यस्ता नापे पाइप बोक्यो। पुग्यो।
उतापट्टि लुकिएको छ हो,
के ठोक्यो भाइ?
होइन बोल्ने
ए नापे एकछिन।
मै उ गर्छु, त्यसैले मलाई नै बोल्छ।
त्यहाँ पनि के गर्नु यो बट मिसनले तान्छ अलिअलि, बट मिसनले तान्छ अलिअलि।
भेट्नु पऱ्यो भने भेटेर चाहिँ तान्छ।
लाइन त आयो होइन।
2.5 फिट फरक पऱ्यो। अब कहाँबाट यसलाई भने यो पाइप त्यो तलतिर तलतिर गएर यस्तो भयो क्या, पाइप सुल्केर चाहिँ यो यस्तो भयो क्या।
यो केही
तल लुत्रेको छ।
फेरि तान्यो,
ढिलो
आएन आएन।
पानी भरि चाहिँ आउँदैन।
मिसिनले तान्दा आउँछ। लु आऊ आऊ आऊ,
मामा
है
जोडिहाल त न, फेरि फेरि पाइप ब्याक जान्छ। लु जोडिहाल, मिसिन लगाइहाल, फिट गरिहाल।
मामा खुट्टा थियो नि यस्तो यस्तो
है यो
अब त मिसिनले तान्छ।
फेद त फेद एउटा छ।
आयो
अँ मिसिनले तान्दा हुन्छ अब त।
म चाहिँ आगो बाल्दै गर्छु।
अँ त्यो तताउँदै गर्नु नि पदमा प्लेट, मिसिनले तानिहाल्छ नि अब त त्यतिको त।
हामीले छोड्यौँ है राजा रेसिङ गयो हाम्रो चोकी।
गयो, एकछिन है म मिलाउँदैछु।
सिलपाखा भन्ने ठाउँमा यो पाइप जोड्ने काम भइरहेछ। हाम्रो पाइप जोड्ने भन्ने भाइ बले राई।
ल ल जानु जानु, ला अलिक ठुलो अलिक अल्गो क्या, ठिक्क काँध हुन्छ नि, काँधसम्मको।
लु है लु लु लु, गुड जब पुत्र भक्त। बजेर 54 मिनट गएको छ।
अनि फेरि साङसनमा अनि
आजको हाम्रो खाना भनेको यो सेलरोटी। एउटा पत्ताको चम्ची बनाऊ न, दुःख सुख खाउँ न साथी हो। अब यस्तै हो जङ्गलमा, नमिठो भए पनि यो मिठो मानेर यो सेल हाम्रो खाना।
ल म यति खाइदिन्छु।
बिस्तारै खाउँ बिस्तारै खाउँ साथी हो।
पानी
पदमा बिस्तारै खानु नि, कति सर्किएको हौ तेरिका यार,
होइन, आज 3 तारिक हौ,
नसर्किकन खानु नि हौ।
आज 3 तारिक भएर हो, 20 तारिक भएको भए त
कहाँ जानु हतार पऱ्यो हौ पदमालाई हौ?
बोलाएको छ हौ।
कहाँ हौ मैचाङहरूले बोलाएको चाहिँ एकैचोटि बेलुका मात्र होला।
म चाहिँ
खोइ तपाईँ आज यो एउटा रोटीलाई खोइ कसलाई पुग्यो पुगेन चना केमा खाने
चना पनि छ त। केटाको पर्दैन खाउ न।
उता आउनु त यहाँ
कता सर्दैछ त हौ,
सर्छ त्यो अलिअलि।
सिलपाखा भन्ने ठाउँमा यो
कहाँ हो यो?
यहाँ पाइप जोड्ने काम भइरहेछ हाम्रो।
दुईचोटि मलाई खसी पार मुसाको दुलोतिर फ्याँक्नु नमिल्ने। छिटै माछो गाटै तोङ्बा खाने पर्यो।
त्यसरी दिनमा 2 बजीतिर हिँडे हो।
अब फेरि खाँदै
त्यहीँ जोडेको फेरि बनायौँ है। तपाईँ हुनुहुन्न थियो फेरि।
म थिइनँ।
त्यही जहाँ जोड्यौँ हामीले त्यहीँ फुट्यो, त्यहीँ छिनेर फेरि गयो बनाएर पछि फेरि गयो नि त त्यहीँ राख्यौँ है।
हो।
ल ल।
यहाँ जोडिसक्यो, अब हामी फर्किँदैछौँ। हाम्रो साथीहरू अब यो काम यहाँको सकेर अब हामी धरानतर्फ भन्दा पनि पटनाली जाँदैछौँ।
2:30 बजे।
यहाँबाट हाम्रो त्यहाँ एक टोली काम गर्दैछ।
खै त्यो एउटा हेर्ने प्लस।
थाम्छ नि होइन, त्यो मजाले बान्यो। ल साथीहरू, लु जल्लु झरौँ, बिस्तारै झरौँ, बिस्तारै चिप्लिन्छ। पटनालीतिर फर्किँदैछौँ। यहाँको काम सकेर लगभग 3:20 हामी फर्किँदैछौँ। सकेर यहाँ हाम्रो टोलीहरू अब यहाँ बाँस क्षेत्र जान्छौँ हामी, त्यसपछि गाडी हामीलाई त्यहाँ छ।
ढुङ्गाले आलु भन्छ, अब के भन्नु, आलु भनेको ढुङ्गै भन्नु पऱ्यो।
हामी अहिले यो पटनाली भन्ने ठाउँमा सिलपाखा सकेर त्यहाँको काम सकेर अहिले यहाँ आएको छौँ हाम्रो टोली। हामी यो अब पटनालीको माथि 1102 पोइन्टमा जाँदैछौँ। त्यहाँ हाम्रो काम हुँदैछ। यो पटनालीदेखिको माथि उकालो चढ्दैछौँ। यहाँ हाम्रो जहाँ काम हुँदैछ यो उकालो उकालो हिँड्दैछ हामी हाम्रो पाइपलाइन भएको ठाउँमा।
छापा मार स्टेप स्टेपको पो हुन्छ।
हामी अहिले यो पटनालीदेखिको मासतिर छौँ। यहाँनिर हाम्रो काम भइरहेछ। अघि योभन्दा अगाडि पाइप फुटेको थियो, त्यसलाई बनाउने सकेर फेरि यहाँ हामी अर्को काम गर्दैछौँ। यो पोइन्ट नम्बर हाम्रो 1106मा हामीले यहाँ वासर राखेको छौँ र त्यो वासर चाहिँ हामीले PM 10मा राखेका छौँ। त्योभन्दा अगाडि चाहिँ PM 16 भएको थियो, PM 16मा राखिएको थियो र अहिले चाहिँ हामीले चाहिँ PM 10मा राख्दैछौँ यसलाई हामीले वासर। र त्यसैको काम हुँदैछ यहाँनिर अहिले। हाम्रो यो प्राविधिक टोलीहरू यहाँ धमाधम काम गरिरहेछ। अहिले बेलुकाको 4:44 गइसकेको छ, लगभग 5 बज्नु आँटिरहेको छ, तर पनि हामी काम गरिरहेछौँ। पाइप जोड्ने प्राविधिक मित्रहरू पनि त्यसरी काममा व्यस्त भइरहेछ, काम गरिरहेछन्।
1106देखि बिक्ना भई 1100।
हजुर, म यता माथि छु, पटनाली माथि।
यो अलिकति यहाँ राखौँ न, अनि त्यहाँदेखि पानी पर्छ कि अनि तल झारौँला होइन।
ल म काममा छु ल। बटी लाउँदा उठ्यो पाइपमा पसेको पानी त माया पो गर्नुपर्छ त साथी हो।
छिटो पुग्छ नि त।
अनि नत्र त पाइप
अहिले चाहिँ यसले पानी खाएर
झन् काली घोडा त निकै फेमस देखिन्छ यो पानी।
अलि काट्दाखेरि
अर्डरै लाउनु नपर्ने गरी
आज त अलिक सानो।
हजुर बोस कि के पो भनौँ। किरण भाइ लाइट ल्याउन।
यो हाम्रो काम सक्यो।
यहीँ बेन बनाइसकेको छौ।
थाम्छ होला।
साह्रो भएन भने है पछाडि ऊ माथि रुखबाट तानिदिने नि एउटा हामीले।
बोरा बोक्ने हो अब।
रात
गइरहेको छ पानी त। मणि दाइले हतार्नु भएर हेर्दा हेर्दै
त पऱ्यो हो नि, रात पऱ्यो नि।
ल है, अब यताको सबै लाने हो।
हामी अहिले यो पटनालीको मेन हाइवेमा छौँ। अब धरानतिर जाने, यहाँ हामी काम सक्यौँ। तर हाम्रो केही साथीहरू चाहिँ कटारेबाट आउँदैछ, उनीहरूलाई पर्खिरहेछौँ। अहिले चाहिँ हामी
त्यही त आएको आयो आयो गर्दैछ।
पोका खोलामा छौँ, यहाँनिर पाइप बनाएर आएर।
पानी आयो कि?
नसोधौँ ल, हस् सर, बज्दैछ, किरिरी गर्दैछ,
नसोध्नु नसोध्नु।
पानी झर्छ कि अब?
किरिङ गर्दैछ।
झर्छ झर्छ अब यहाँ एकछिन जम्प गर्नु हुन्छ एकछिन।
सुनिन आयो साथी।
जस्तो लाग्यो।
झर्छ पानी।
यहाँ चाहिँ हौ
नगर नहलाउ त।
आइरहेछ हौ, आउनु त।
बढ्दैछ त।
पानी उमा कलल बज्यो माथि हौ।
होइन, पाइपमै हो, आइरहेछ।
यहीँ हो, पानी भर्दै आउँदैछ। त्यो कलल गरेको त्यो भित्ताको हो गरेको त।
उयो भित्तामा पानी बग्छ यत्रोलाई हेरौँ न माथि। यहाँ त अघि झन् के अरे अस्ति नै के अरे भरेको पाइपमा
अहिले त अस्तिकै पानी।
अस्तिकै पानी हो।
आज हामीलाई आजको काममा साथ सहयोग गर्नुहुने सम्पूर्ण सबै मित्र सहयोगी साथीहरू सबैलाई सलाम, धन्यवाद छ।